हाल बढ्दो तापक्रम र वर्षाका कारण एडिस लामखुट्टेको प्रजननका लागि अनुकूल अवस्था बनाएको छ, जसकारण डेंगू ज्वरोको उच्च प्रकोप हुने अवस्था सिर्जना भएको छ। विशेषज्ञका अनुसार एडिस लामखुट्टेको टोकाइबाट डेंगू ज्वरो सर्ने र यसको सुप्तावधि सामान्यतया 3 देखि 14 दिनसम्म हुने गर्दछ। रोग नियन्त्रण विभागले सबैजनाले लामखुट्टेको नियन्त्रण र रोकथाममा सहभागिता जनाएर डेंगू संक्रमणको जोखिम प्रभावकारी रूपमा घटाउन आह्वान गरेको छ। डेंगू ज्वरोबाट बच्ने मुख्य उपायहरू यस प्रकार रहेका छन्। 1, ज्वरो वा शङ्काको लक्षण देखिएमा तुरुन्त चिकित्सकसँग सम्पर्क गर्नुहोस् र यात्रा विवरण जानकारी गराउनुहोस्। 2, डेंगू जस्ता संक्रामक रोगहरूको बारेमा ज्ञान बढाउनुहोस् र सतर्क रहनुहोस्। 3, घरमा जाली झ्याल र जाली ढोका लगाउनुहोस्, जसबाट लामखुट्टे भित्र छिर्न नसकोस्। 4, फोहोर ठाउँ र पानी जम्ने स्थानको नियमित सफाई गर्नुहोस्। लामखुट्टेको वासस्थान नबनोस्। 5, लामखुट्टे भगाउने उत्पादनहरू प्रयोग गर्नुहोस्। 6, विशेष गरी बिहान र साँझ बाहिर घुम्दा शरीर ढाक्ने लुगा लगाउनुहोस्। र 7, टोकाइबाट बच्न सुत्दा मच्छरदानी प्रयोग गर्नुहोस्।